दर्शकवृन्द नमस्ते, तपाईहरु सबैलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालमा। म हुँ नरेन्द्र रौले। हामी बेला बेलामा सम्झिने गर्छौँ पुरानो नेपालको नक्सा यहाँदेखि त्यहाँसम्म फैलिएको थियो। पूर्वमा टिस्टा, पश्चिममा काँगडासम्म फैलिएको त्यो पुरानो नेपालको नक्सा हेरेर हामी बेला बेला गौरवान्वित हुने गर्छौँ। आज म तपाईलाई देउथलमा भएको युद्धको बारेमा अलिकति जानकारी पस्किन गइरहेको छु। हामीले हाम्रो इतिहास भुल्नु हुँदैन। हामीले हाम्रा पुर्खाहरूले जसरी यो नेपाललाई दिलो ज्यान दिएर बचाउन पुगे त्यो इतिहासलाई भुल्नु हुँदैन। आज म देउथलको युद्धका बारेमा केही जानकारी दिन गइरहेको छु। तपाईँले यो भिडियो धेरैभन्दा धेरै सेयर गर्न नबिर्सनुहोला, किनभने हाम्रो इतिहासलाई हामीले भुल्दै गयो भने भोलिका पुस्ताले अझ बिर्सनेछन्। भोलिको पुस्ताले पनि सम्झियोस् भन्नका लागि हामीले यो खालका भिडियोहरू धेरैभन्दा धेरै सेयर गर्न नितान्त जरुरी छ। देउथलको युद्ध। मलाउँ किल्लाको फेदीमा पर्ने भम्भर नदीका किनारमा अक्टरलोनीको छाउनी रहेको थियो। त्यो सेनाले तारागढी र चम्बीगढी कब्जामा पारिसकेको थियो। अङ्ग्रेज सेनाको लक्ष्य सूर्यगढी पनि हात पार्ने थियो। त्यहाँ पुग्न तोप लैजाने बाटो तयार भएपछि अङ्ग्रेज सेनाले त्यहाँ घेराउ गर्यो। सोही किल्लाभित्र कप्तान भक्ति थापा 900 नेपाली सेनासहित तैनात थिए। उनलाई शत्रुले बाहिर निकाल्न जोर जुलुम गर्दा पनि भित्रै अडिरहे। सूर्यगढी र राजगढको दूरी 5 माइल जति थियो। रेलातर्फ सूर्यगढको घेरा छाडी मेजर हेनेज र कप्तान हेमिल्टन अगाडि बढेका थिए। एकाएक रातमा शत्रु हटेकोदेखि भक्ति थापा राजगढको रक्षार्थ बढे। देउथलमा रहेका 25 जना गोर्खाली टोलीलाई हटाइसकेपछि टामस पुगे र त्यहाँ दखल गरे। टामसका पछि पछि लाग्दै अक्टरलोनी पनि देउथलतिर लागे। राजगढमा अमरसिंह थापालाई अल्मल्याई राख्न रत्नगढबाट कप्तान हाउर्स र कालीगाउँबाट बोयर पनि अगाडि बढेका थिए। अक्टरलोनी बिना बाधा देउथल पुगे। दर्शकवृन्द, देउथलको टिप्पा नेपाली सेनाको मुटु परेको थियो, किनभने त्यहाँबाट छुटेको तोपको गोला सरासर राजगढमा गिर्दथ्यो। त्यहाँबाट शत्रुलाई हटाउनु ज्यादै आवश्यक भएकाले दिनभरिको युद्धपछि रातमा अमरसिंह थापाले सबै अधिकृतहरू जम्मा पारी छलफल गरे। एकछिन पनि ढिलो गर्नु उपयुक्त नहुने देखेर रातमा नै नेपाली सेनाले देउथलमा आक्रमण गर्यो। झन्डै 300 शत्रु सेना रहेको सो किल्लामा त्यति नै नेपाली सेना पठाइए। नेपाली सेनाको अगुवाई भक्ति थापाले गरेका थिए। भक्ति थापा निकै चर्चित हुनुहुन्छ, किनभने त्यो बुढो उमेरमा वृद्ध अवस्थामा पनि डटेर अङ्ग्रेजसँग लडेका थिए। राजगढबाट तल झरी देउथलमाथि चढ्नु पर्दथ्यो। भक्ति थापा 73 वर्षका भएर पनि त्यो लडाइँमा अगाडि बढेका थिए। दर्शकवृन्द, अझै पनि भक्ति थापाको त्यो जोस र जाँगर सम्झिँदा हाम्रो मुटु श्रिङ्ग हुन्छ, गर्व लाग्छ हाम्रो त्यस्ता अग्रज पुस्तालाई सम्झिएर पनि। त्यही बेला किल्लाबाट शत्रुको गोला वर्षन थाल्यो। नेपालीहरूले हानेको गोली खेर गएनन्। तीनवटा अङ्ग्रेज तोपचीलाई निशान बनाएपछि अङ्ग्रेजहरूले तोप पड्काउन छोडेको बेलामा नेपाली सेनामा किल्ला नेर पुगी भिड्ने साहस आयो। केहीले भित्र पसी खुकुरी चलाउन थाले, तर ती सबै मारिए। आडैमा पुगी आफ्नो सेनालाई उत्साहित तुल्याउँदै गरेका भक्ति थापालाई अचानक छातीमा गोली लाग्दा उनी जमिनमा ढल्न पुगे। सरदार भक्ति थापा ढलेपछि नेपाली सेनामा नेतृत्वको अभाव रहन गयो। त्यसपछि नेपाली सेनामा भागाभाग मच्चिन गयो। भक्ति थापाको त्यस मृत्युले नेपाली सेनाको अपूरणीय क्षति भयो र अमरसिंह थापा बडो चिन्तित भए।
सरदार भक्ति थापाले 73 वर्षको उमेरमा वीरगति प्राप्त गरेपछि नेपाली सेनामा एउटा अभाव खड्किरह्यो। चारैतिर अङ्ग्रेजको विजय भएको हुँदा अमरसिंह थापाले नेपाली सेना मलाउको किल्लामा जम्मा गर्ने आदेश दिए। अङ्ग्रेजहरूले रैलीको टाकुरामा आफ्नो सेना राखी मलाउलाई आफ्नो लक्ष्य बनाए। त्योबेला सुरजगढ ज्यादै असुरक्षित हुन गयो। देउथलको टाकुरीमा पनि अङ्ग्रेज सेना बसेको हुनाले नेपाली सेना र अङ्ग्रेज सेनाको अन्तर करिब 1 किलोमिटर मात्र रहन गयो। त्यस्तो घडीमा आत्मसमर्पण गर्नु वा युद्धमा मर्नु नै विकल्प थियो। फलत भक्ति थापाले अर्को बाटो रोजे अनि उनले वीरगति पाएका थिए। उनको वीरता अतुलनीय थियो। नेपाली सेनानायक भक्ति थापाको मृत्युपछि नेपालले यमुना नदीदेखि पश्चिमतर्फको भूभागबाट पुरै हात धुनु पर्यो। करिब 700 नेपालीको ज्यान गयो। दर्शकवृन्द, त्यो एकदमै नेपालका लागि दुःखको र पीडाको विषय थियो। एकजना बाहेक अङ्ग्रेजका सबै तोप्चीहरू मारिए। सरदार भक्ति थापाको मृत्युपछि नेपाली सेनाले पराजय मात्र सहनु परेकोले सुरक्षात्मक युद्ध मात्र लड्नु पर्यो। आक्रामक युद्ध सफल हुन पनि सकेनन्। महाकाली पश्चिम तैनात सैनिक नेताहरूमा बम शाहले अङ्ग्रेजको प्रोपोगान्डाको भरमै नलडेर पछि हटी बडो लाछीपन देखाएर डोटीमा फर्के र कुमाउँ अङ्ग्रेजले हात पार्यो। देहरादुनको नालापानीको युद्धमा कप्तान बलभद्र कुँवरले पछि हट्नु पर्यो। बडाकाजी अमरसिंह थापा ओभरअल कमान्डर भएकाले अङ्ग्रेजसँगको युद्धमा आम्ने सामने लड्नु परेन। जैथकको युद्धमा काजी रणजोर थापा कमान्डर थिए भने युद्धको छिनोफानो भइसकेको थिएन। तर 1815 अर्थात् विक्रम सम्वत 1872मा युद्ध रोकियो। उल्लेखित मिलिटरी कमान्डरहरूमध्ये ज्येष्ठ 73 वर्षीय भक्ति थापा नै एक मात्र थिए, जसले बैरी विरुद्धको आक्रामक युद्धमा लड्दा लड्दै वीरगति प्राप्त गरेका थिए। उनको साहस, समर्पण र कार्यबाट नेपालले गौरव गर्नै पर्दछ भने उनलाई राष्ट्रिय विभूति सम्मान नगरेकोमा अन्याय नै भएको छ। दर्शकवृन्द, यतिन्जेल मैले देउथलको किल्लामा भएको लडाइँको बारेमा जानकारी दिएँ। नेपाल अङ्ग्रेज युद्धका मुख्य पात्रहरूको बारेमा पनि म थोरै जानकारी दिन गइरहेको छु। नेपाल अङ्ग्रेज युद्धमा हजारौँ हजार नेपालीहरू लडेका थिए, हजारौँले वीरगति प्राप्त गरे। दुःखको कुरा तिनीहरूको कतै सही अभिलेख रहेको छैन। त्यसैले केवल युद्धका कमान्डरहरूको मात्र सामान्य वर्णन भेटिन्छ। साधारण वीर युद्धको इतिहास लेख्न सकिएको छैन। दमाई, कामी, सार्की, मुसलमान, चौधरी, राई, लिम्बू, शेर्पा, मधेसी, पहाडी, हिमाली सबै मिलेर उक्त युद्ध लडिएको हो। तर अझै पनि स्पष्ट अभिलेख नहुँदा केही व्यक्तिको मात्रै नाम उल्लेख गरी त्यो युद्धको मुख्य पात्र बनाइएको पाइन्छ, जुन नामहरू म यहाँ उच्चारण गर्न गइरहेको छु। गिरबाण युद्ध विक्रम शाह। गिरबाण युद्ध विक्रम शाह तत्कालीन नेपालका श्री 5 महाराजधिराज गिरबाण युद्ध विक्रम शाह 17 वर्षीय बालक थिए। युद्धकालीन हरेक निर्णयमा उनलाई केही थाहा थिएन। सबै काम उनको आदेश भनेर उनको नायब सौतेली मुमा त्रिपुरा सुन्दरी मार्फत कमान्डर इन चिफ भीमसेन थापाले गर्दथे। नेपाल अङ्ग्रेज युद्धको सुरु र सुगौली सन्धिबाट अन्त गर्ने काम उनको लालमोहर आदेशबाट भएको थियो। यस युद्धको जस अपजसमा पनि उनी भागीदार छैनन्। चौतारा बम शाह। गोर्खा राजघरानाका बडा महाराजधिराज पृथ्वीनारायण शाहदेखि उनको छोरा, बुहारी, भाइ, भतिजाहरूले नेपाल एकीकरण युद्ध, तिब्बतसँगको युद्ध तथा नेपाल अङ्ग्रेज युद्धमा समेत प्रत्यक्ष लडेर योगदान दिएका थिए। तिनी मध्येका चौतारा बम शाह पनि हुन्। त्यसबेला राजा, युवराज तथा नवयुवराजपछि अरू नजिकका भाइ भारदारलाई चौतारा पद दिइन्थ्यो। राजा प्रतापसिंह शाहको रानी राजेन्द्र लक्ष्मीले छोरा रणबहादुर शाहको नायबी भई राज्यभार चलाउँदा बम शाह पाल्पा इलाकामा प्रशासकको भूमिकामा देखिन्छन्। बडाकाजी अमरसिंह थापा गोर्खाको सिरान्चोकमा सन् 1751 विक्रम सम्वत 1808मा जन्मेका अमरसिंह थापा काजी बाघ भीमसिंह थापाको छोरा थिए। उनको पिता नेपाल एकीकरणको युद्धमा काभ्रेपलाञ्चोक जिल्लामा रहेको पलाञ्चोकको युद्धमा वीरगति पाएका थिए। जनरल अमरसिंह थापा तनहुँ घर भएका वीरभद्र थापाका छोरापछि बसाइँ सरेका गोर्खा बोर्लाङ निवासी जनरल अमरसिंह थापाका छोटा वा साना काजी पनि भनिन्थ्यो। वीरभद्र थापा काजी शिवराम सिंह बस्नेतको सहोदर सालो भएकाले शिवरामले वीरभद्रलाई गोर्खामा जागिर गराएका थिए। जनरल अमरसिंह थापाभन्दा जेठा गोर्खाकै अर्का अमरसिंह थापा थिए, जसलाई बडा काजी वा जेठा काजी भनिन्थ्यो। दर्शकवृन्द, नेपाल अङ्ग्रेज युद्धका अन्य मुख्य पात्रहरूमध्ये commander in chief Bhimsen Thapa, Sardar Bhakti Thapa, Kaji Bakhtawar Singh Thapa, general Ranbir Singh Thapa, Ujir Singh Thapa, कप्तान बलभद्र कुँवर लगायतका अन्य थुप्रै पात्रहरू हुनुहुन्थ्यो। दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो विचार राख्न नबिर्सनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। आजको अङ्कबाट म नरेन्द्र रौली बिदा चाहन्छु। अर्को अङ्कमा फेरि अर्को रिपोर्ट लिएर उपस्थित हुनेछु।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.